दर्शकबिन, आज मैले 5 आना 1 पैसा क्षेत्रफलमा बनेको यो 11 कोठाको 2074 सालमा बनेको नयाँ मापदण्डको घरलाई लिएर आएको छु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो जग्गाको सरी यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथै यो घरसम्म जाने बाटोको लोकेसन र घरधनीको नम्बर, मूल्य सबै तपाईँले यसै भिडियोभित्र थाहा पाउनुहुनेछ। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले यहाँनिर बनेपा बजार देख्नुभयो। बनेपा बजारबाट लगभग 1 किलोमिटर जति यो बनेपा नालाको सडकतर्फ आउँदै गर्दाखेरिमा यहाँनिर तपाईँले एउटा चोक देख्नुहुनेछ, जुन चोकको नाम चाहिँ नमुना बस्ती चोक रहेको छ। हो यो नमुना बस्ती चोकबाट चाहिँ अलिकति माथि तपाईँले देख्न सक्नुहुन्छ, थोरै माथि चाहिँ हामीहरू यो जलेश्वर मार्ग, जलेश्वर मन्दिरतर्फ जाने यो नमुना चोकबाट जलेश्वर मन्दिरतर्फ जाने यो जलेश्वर मार्गमा लगभग 300 मिटर जति अगाडि हामी बढ्नुपर्ने हुन्छ। दर्शकबिन, जलेश्वर मन्दिरतर्फ जाने बाटोमा चाहिँ घर रहेको छ। यसरी 300 मिटर जति अगाडि आइसके पछाडि टक्क हामी चाहिँ हो यो जुन घेरा लगाइएको छ नि, हो यो घर हो दर्शकबिन, हो यो घर चाहिँ बिक्रीमा आएको छ। आजको घर चाहिँ बनेपा नगरपालिका वडा नम्बर 9 को यो नमुना बस्तीमा रहेको छ, जलेश्वर मार्गमा रहेको छ। साथीहरू, जलेश्वर मार्गको ठुलो बाटोबाट जम्मा 3 कित्ता भित्रपट्टिको घर रहेको छ र यो चाहिँ 23 फिटको बाटोमा रहेको छ। पूर्व दक्षिण मोहडा फर्केको 23 फिटको बाटोमा रहेको यो 5 आना 1 पैसा क्षेत्रफलको चाहिँ क्षेत्रफल जग्गामा बनेको हो र तपाईँले देख्न सक्नुहुन्छ घरमा अहिले टोटल चाहिँ 11वटा कोठा रहेका छन् है त। 2074 सालमा बनेको हो, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको हो। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा मजाले गाडी राख्ने पार्किङ र केही मोटरसाइकलहरू तपाईँले मजाले चाहिँ राख्न सक्नुहुन्छ। साइडमा पनि ओपन स्पेस रहेको छ। अहिले चाहिँ भने उहाँले यो अङ्गुरहरू लगाउनु भएको रहेछ र चाहिँ धेरै नै बोट बिरुवाहरू लगाउनु भएको छ। म अहिले भित्रका दृश्यहरू पनि देखाउनेछु र घर एकदमै सुन्दर बलियो छ र यो बाटो चाहिँ साथीहरू अलिकति चाहिँ पिच हुन बाँकी रहेको छ, तर पनि चाहिँ मजाले घरैसम्म गाडी जान्छ। र चाहिँ अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउँदछु। यहाँ देख्न सक्नुहुन्छ ठुलो साइजको चाहिँ पार्किङ रहेको छ भने म भित्रको दृश्य देखाउँछु। र यो तल्लो फ्लोरमा चाहिँ भाडामा गएको हुँदा मैले यो तल्लो फ्लोरको चाहिँ दृश्य देखाइनँ। यहाँनिर चारवटा कोठा रहेको छ, पछाडिपट्टि साइडमा इनार पनि रहेको छ साथीहरू, र यतापट्टि साइडमा एभोगाडा पनि रहेको छ, एभोगाडा फली पनि रहेको छ, अङ्गुर पनि रहेको छ। त्यसै गरेर चाहिँ रिजर्भ ट्याङ्कहरू र चाहिँ मजाले फिनिसिङ पनि राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। ग्रेनाइट टाइल, मार्बल रेलिङहरू र चाहिँ यहाँनिर अङ्गुर पनि मजाले चाहिँ लगाउनु भएको रहेछ। र चाहिँ यहाँ तपाईँले बिरुवाहरू, फुलहरू एकदमै धेरै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ म सेकेन्ड फ्लोरमा आइपुगेको छु र यहाँनिर चाहिँ सुरुमा यो लिभिङ रुम देख्न सक्नुहुनेछ। टोटल 11वटा कोठा रहेका छन् र चाहिँ एकदमै सुन्दर घर रहेको छ। दर्शकबिन, एकपटक अवश्य पनि तपाईँ यो घरसम्म भिजिट गर्न सक्नुहुनेछ। रेट पनि एकदमै मिलाएर दिनुभएको छ। 5 आना 1 पैसा क्षेत्रफलमा बनेको यो घर हो र त्यतातिर चाहिँ साथीहरू जग्गाको रेट चाहिँ लगभग 20-22 लाख रुपियाँ प्रति आना चलिरहेको छ भन्दै हुनुहुन्थ्यो र नयाँ मापदण्डमा बनेको घर तपाईँले देख्न सक्नुहुनेछ। र चाहिँ अहिले चाहिँ बुवा आमा मात्रै हुनुहुँदो रहेछ, कोठाहरू धेरै नै खाली नै रहेका छन्। तपाईँको लागि यो उपयुक्त हुन सक्दछ। तल्लो फ्लोर चाहिँ भाडामा दिनुभएको रहेछ। मैले यो कोठाहरूको दृश्य मोटामोटी तपाईँहरूमा आज राखिरहेको छु। दर्शक, यहाँ तपाईँले देख्न सक्नुहुनेछ बाथरुम को दृश्य, कमोड बाथरुम सहितको रहेको छ र चाहिँ एकदमै धेरै बोट बिरुवाहरू, फुलहरू तपाईँले चाहिँ यो घरमा देख्न सक्नुहुन्छ। गमलै गमला एकदमै मजाले राख्नु भएको रहेछ। अब म माथितर्फ जानेछु दर्शकबिन र अब म टपको दृश्य देखाउनेछु तपाईँहरूलाई। टपमा किचन र अर्को बेडरुमहरू पनि रहेको छ र पूजा कोठा पनि यतापट्टि साइडमा रहेको छ। यसरी म माथि टपमा आइपुगेको छु। मजाले पूर्व दक्षिण मोहडा भएको हुँदा चाहिँ बेलुकैसम्म घाम लाग्दछ। यतापट्टि साइडमा चाहिँ यो पूजा कोठा रहेको छ भने अब म यहाँ भित्रका दृश्यहरू देखाउनेछु। तल पनि टाइलहरू एकदमै कम्प्लिट फिनिसिङ छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो एउटा ठुलो साइजको कोठा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र हामीहरू चाहिँ टक्क यही कोठाबाट यतापट्टि साइडमा यो किचन पनि देखिन्छ, तर चाहिँ हामी यतापट्टि साइडबाट म तपाईँहरूलाई भित्र गएर देखाउनेछु। यतापट्टि बाथरुम देख्न सक्नुहुन्छ माथि टपको र यतापट्टि साइडमा अर्को एउटा कोठा रहेको छ है त। मजाले चाहिँ 11 कोठा रहेको छ। एक गाडी राखेर केही बाइकहरूमा हामीले पार्किङ गर्न सकिन्छ। बनेपा बजारबाट जुन बनेपा बजारको 3 दो बाटोबाट चाहिँ जम्मा 1200 मिटर नजिकमा रहेको छ हैन। बनेपा नाला जुन हाइवे छ त्यो हाइवेबाट 300 मिटर नजिक यो चाहिँ जलेश्वर मार्गमा रहेको घर हो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। अब म माथि छततर्फ जान्छु र माथि टपमा रहेको दृश्य देखाउनेछु।
ओके, माथि टपमा सोलर देख्न सक्नुहुन्छ, पानीको ड्रमहरू। यही नै घर चाहिँ बिक्रीमा रहेको छ र ठुलो बाटोबाट अथवा चाहिँ हाइवे बाटोबाट जम्मा 300 मिटर नजिकमा चाहिँ घर रहेको छ। तपाईँहरू कुनै पनि समयमा चाहिँ ठुलो बाटोबाट चाहिँ झरेर मजाले चाहिँ घरमा आइपुग्न सक्नुहुन्छ। बजार जुन बनेपा बजार पनि एकदमै नजिकै रहेको छ, त्यति धेरै टाढा होइन, 1200 मिटर भनेको त्यति धेरै टाढा होइन।
यही नै घर चाहिँ बिक्रीमा आएको छ। दर्शकवृन्द, यो घरको मूल्य चाहिँ 2 करोड 25 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ।
घरधनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ, 9851219271, 9851219271 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।